फेरि पनि यहाँहरूलाई स्वागत छ नयाँ भिडियोमा। र नयाँ भिडियोमा म फेरि स्वागत गर्न चाहे। म बुटवलको चौराहा साइडको भित्री गल्लीका घरहरूको दृश्य म यहाँहरूलाई देखाउँदै, बाटोको दृश्य देखाउँदै गइरहेको छु, देखाउन गइरहेको छु। हेर्नुहोस्, यति आकर्षक बनेको छ। ल साइडमा हेर्नुहोस्, यस्तो राम्रो फुटपाथ बनेको छ र त्यो फुटपाथ सहितै यतापट्टि म बाटोको दृश्य देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो हो दुई लेनको बाटो र दुईतिरै तपाईँको फुटपाथ, आकर्षक फुटपाथ रहेको छ र साइड साइडमा घरहरू रहेको छ। र यता साइडको यो जुन दृश्य देख्नुभएको छ, तारले बेरिगेट लाएर बाँधिएको छ नि, यो चाहिँ आर्मी क्याम्प रहेको छ। र यतापट्टिको यो दृश्य म यहाँलाई देखाइरहेको छु। निकै आकर्षक, निकै सुन्दर दृश्य बनेको छ। ल हेर्नुहोस्, यति राम्रो बनेको छ, यति सुन्दर बनेको छ। यसै गरी म हजुरहरूलाई बुटवलको विकास, गल्लीहरूमा, ठाउँ ठाउँमा भित्री बाटोहरू कस्तो छ भनेर कमेन्ट गर्नुभएको थियो। त्यसै आधारमा मैले भित्रको दृश्यहरू यस्तो छ। हाइवे अझै आकर्षक छ, अझै कतै ठाउँमा बन्दैछ। र यसै गरी म यतातिरको दृश्य देखाउँछु। ल हेर्नुहोस् दर्शकवृन्द, यति सुन्दर बनेको छ, यति राम्रो बनेको छ, यति आकर्षक बनेको छ नि, कुरै नगर्नुहोस्। ल हेर्नुहोस्, म भित्रतिरको दृश्य यहाँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, एउटा बौद्ध गुम्बा पनि रहेको छ। साथै यतापट्टिको दृश्य हेर्नुहोस्, यति सुन्दर बनेको छ। ल यसै गरी म यहाँहरूलाई अलिकति अझै भित्रसम्मको दृश्य देखाउने प्रयास गर्दैछु। कहाँ के के बनेको छ, कस्तो छ, कति राम्रो देखिएको छ, सरसफाइमा के कस्तो ध्यान छ, फुटपाथ कस्तो छ, बाटोघाटो कस्तो छ, सम्पूर्ण कुरा म यहाँहरूलाई यसै भिडियो मार्फत देखाइ नै हाल्नेछु। तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु। यता साइड बुटवल कालिका क्याम्पस भनेर रहेको छ, निकै चर्चित क्याम्पस पनि हो। ल हेर्नुहोस्, भर्खर क्याम्पसको छुट्टी भएको छ। ल हेर्नुहोस्, यस्तो बवाल बनेको छ, फुटपाथहरू पनि आकर्षक छ। र यता कालिका क्याम्पसको दृश्य पनि म यहाँहरूलाई देखाइ नै हालेँ यसै भिडियो मार्फत। हेर्न सक्नुहुन्छ, यो टाइपको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। ल दर्शकवृन्द, अब म यतापट्टिको दृश्य यहाँहरूलाई देखाउने प्रयास गर्छु। यतापट्टिको यो जुन दृश्य छ, यो दृश्य यता वडा प्रहरी कार्यालय बुटवल पनि रहेको छ। र यतापट्टिको दृश्य यस्तो रहेको छ, म अलि अगाडि गएर देखाउने छु, अलिकति साउन्ड अलि राम्रो नदेखिएला। ल हेर्नुहोस्, र यो जुन बाटो देखिराख्नु भएको छ, यो निकै चर्चित बाटो पनि हो बुटवलको। निकै चर्चित किन भनिन्छ भनेपछि अब अलि अगाडि गएपछि त्यो दृश्य म यहाँलाई देखाउने प्रयास गर्छु। भर्खरै क्याम्पसको छुट्टी भएको हुनाले बसहरूको, विद्यार्थी भाइ बहिनीहरूको पनि भिडभाड रहेको छ। र साथै यो निकै चर्चित पनि रहेको छ। यो बाटो किन रहेको छ अगाडि गएपछि यहाँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। म बताउने नै छु यस भिडियो मार्फत। ल हेर्नुहोस्, यो बाटो हेर्नुहोस्, यति आकर्षक छ, यति राम्रो छ दर्शकवृन्द। किन यो बाटो राम्रो छ, किन आकर्षक छ, किन चर्चित छ भन्नुहुन्छ भनेपछि तपाईँको यो बाटो आकर्षक र चर्चित हुनुको मुख्य कारण भनेको एकदम सुनसान र दुईतिरैबाट जङ्गलको ग्रिन जोन र साथै बिचमा अहिले यतापट्टि बाटोहरू यसरी खनिएको छ, अलिकति मिलेको छैन। अलि अगाडिबाट अझै राम्रो दृश्य छ, त्यो म यहाँहरूलाई देखाइ नै हाल्नेछु। किन चर्चित छ भनेपछि राम्रो हरियाली कायम गरिएको छ यो बाटोमा। जङ्गल भएको हुनाले अझै राम्रो सुन्दर देखिन्छ र साथै आकर्षक पनि रहेको छ। यहाँ मान्छेहरूले भिडियो, फोटो, टिकटक लगायत अन्य कुराहरू बनाउने आउने गर्छन् र म यसै भिडियो मार्फत यो दृश्यहरू देखाउने प्रयास गर्छु सम्पूर्ण। अब हामी अगाडि आउँदाखेरि अब अझै यस्तो आकर्षक दृश्य देखिएको छ, यति सुन्दर दृश्य देखिएको छ। हेर्नुहोस्, यो एरिया सैनिक क्याम्प, नेपाल प्रहरी इलाका कार्यालय भएको पनि हो। साइड साइडमा बाउन्ड्रीले देखिन सकिन्छ। त्यसपछि अझै राम्रो आकर्षक पनि छ। यता सायद केही कामहरू भइरहेको देखिन्छ। नेपाली सैनिक ब्यारेक भनेर देख्न सक्नुहुन्छ। नेपाली सैनिक इलाका हो यो है दर्शकवृन्द। ल हेर्नुहोस्, यति शीतल, यति आनन्द पनि छ यता। बुटवलको गर्मी यति धेरै छ, तर यता यो एरिया भने चाहिँ शीतलै रहेको देखिन्छ। दर्शकवृन्द, यो त्यसै चर्चित भएको होइन। अब जुन दृश्य देखिराख्नु भएको छ यो निकै चर्चित, निकै आकर्षक दृश्य म यहाँहरूलाई देखाइरहेको छु दर्शकवृन्द, र यो निकै चर्चित पनि रहेको छ। यसै गरी म यो बाटो थाहा भएन, म यसो सोध्ने, एक्सक्युज मी, यता सुन्नु न, यो जयकुटी पुग्न सकिन्छ यो बाटो?
माथि इन्क्रिज हुँदा हजुर। सकिन्छ।
सिधै हो?
त्यहाँ यता राइट, यता कुन भन्छ, यताको साइड जानु।
हजुर।
अनि त्यहाँ एउटा चाहिँ चौपाल पानी ट्याङ्की आउँछ, देख्नुहुन्छ होला नि। जयकुटी कता जानु नि र?
जयकुटी नै पुग्ने हो के अरे त्यहीँ?
चोकमै हो।
हजुर।
यो बाटो सिधै जानु उहीँसम्म, अनि यता जानु।
ल हुन्छ दर्शकवृन्द, यो बाटो मलाई खासै जानकारी नभएर म यसो सोधपुछ गरेँ र यसै गरी म अझै दृश्य देखाउने प्रयास गर्छु। ल हेर्नुहोस्, यति आकर्षक, यति सुन्दर, यति आनन्ददायक बाटो रहेको छ नि यो, कुरै नगरौँ। र खासै धेरै व्यस्त पनि होइन यो, व्यस्त बाटो पनि होइन यो। मलाई यतापट्टिको दृश्य अझै पनि थाहा थिएन। अचानक म उतातिरको भिडियो बनाउँदै गर्दा यता आइयो र यता आइसकेपछि अब यतापट्टिको दृश्य देखाउँ हजुरहरूलाई, कस्तो देखिएछ, कस्तो राम्रो भएको छ। हेर्न सक्नुहुन्छ दृश्यमै यति आकर्षक छ। हेर्नुहोस्, शीतल पनि छ, राम्रो पनि छ र आकर्षक पनि रहेको छ यो दृश्य। ल हेर्नुहोस्, अहिले क्याम्पस कलेजहरूको छुट्टी भएको हुनाले बसहरूको आवत जावत अलि धेरै नै छ यो बाटोमा। ल हेर्नुहोस्, यति आनन्दको छ यो दृश्य। यहाँहरूलाई सायद कसैले देखाएको थिएन होला, हामीले आज यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। निकै राम्रो हरियाली कायम गरेको छ र सायद यता डस्टबिन पनि राखिएको छ। राम्रो खालको डस्टबिन थियो, डोकोको जस्तो, डोकोको जस्तो भन्नाले डोकोको नै थियो। र हेर्नुहोस्, यति सुन्दर, यति आकर्षक बनेको छ। यताको दृश्य म यहाँलाई देखाइ नै रहेछु। राम्रो छ। तसर्थ फेरि पनि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ दृश्यहरू हजुरहरूलाई देखाउने नै छौँ यसै च्यानल मार्फत। अहिले आकर्षक बनेको छ यो बाटो, कहाँसम्म रहेको छ त्यो पनि भिडियो मार्फत यहाँहरूलाई जानकारी भइहाल्छ। ल हेर्नुहोस् दर्शकवृन्द, यति सुन्दर, यति आकर्षक छ कि कुरै नगरौँ। यहाँ बसहरू अलिकति साँघुरो मोड भएको हुनाले ब्याक स्याक गरेर यताउति गरेर जानुपर्ने हुन्छ।
अलिकति साँघुरो मोड छ। हेर्नुहोस्, यसरी बसहरू आउने जाने कार्य चाहिँ सुरु भइरहेको छ। लामो बसलाई अलिकति अप्ठ्यारै छ यहाँ। ल, यति आकर्षक दृश्य म दर्शकवृन्द यहाँहरूलाई देखाएँ आज, यति राम्रो दृश्य देखाएँ। कृपया एक लाइक गर्नुहोला, धेरै परेन, 2-3 लाइक गरे पनि हुन्छ। म यहाँहरूलाई यस्तै राम्रा राम्रा कुराहरू, यस्तै विकासका कहाँ कस्तो भएको छ, के कस्तो छ, कतिको डेभलपमेन्ट भएको छ, सम्पूर्ण कुरा यहाँहरूलाई बताइराख्ने नै छौँ। अलिकति मसँग एउटा साधन छैन, त्यो साधन म छिटै ल्याउला। अलिकति फाइनेन्सियल प्रब्लम नै छ भनौँ न। सो त्यसैले अहिले साइकलमै म यहाँहरूलाई जति सकिन्छ त्यति राम्रो देखाउने प्रयास गर्ने नै छौँ। ल हेर्नुहोस्, यो जुन साइडको तारले यसरी बाउन्ड्री घेरिएको छ नि, त्यो उतापट्टि सैनिक इलाका रहेको छ। ल हेर्नुहोस् दर्शकवृन्द, यति आकर्षक, यति सुन्दर बनेको छ, यति राम्रो बनेको छ, कुरै नगरौँ। यतिको राम्रो निर्माण हुनु पनि धेरै राम्रो हो। हेर्नुहोस् कति शान्ति छ, कति आनन्दको छ यो बाटो। साइकलमा हिँड्दा बेग्लै मजा आउँदो रहेछ। यो बाटो हिँड्न निकै राम्रो लागिरहेको छ। ल दर्शकवृन्द, यो भिडियोलाई म यहीँ टुङ्ग्याउँछु। अब यहाँदेखि म फेरि अर्को भिडियो सुरु गरौँला। धेरै लामो भिडियो हेर्न पनि यहाँहरूलाई खासै राम्रो नलाग्न सक्छ, बोरिङ हुन सकिन्छ। त्यही भएर म छोटो छोटो ठिक्कैको भिडियो बनाउने छु। हजुरलाई बोरिङ पनि नहोस्, हेर्न पनि राम्रो लागोस् भन्ने खालको भिडियो मैले बनाउने छु। सो फेरि अर्को भिडियोमा भेटौँला, नयाँ प्रस्तुति लिएर, नयाँ दृश्य लिएर, नयाँ ठाउँको नयाँ भिडियो हुनेछ। अहिलेलाई यहीँबाट म बिदा हुन चाहन्छु। धन्यवाद।